भोलि एमाले काठमाडौँमा एउटा प्रदर्शन जस्तो सभा गर्दैछ। अब यो रासोपाको आन्दोलन पनि सरकारप्रति आलोचना गर्ने हिसाबले आन्दोलन चलिरहेका बेला यो एमाले गर्न लागेको प्रदर्शनलाई चाहिँ सरकारमै भएर किन प्रदर्शन गरेको भनेर कतिपयले प्रश्न पनि उठाएका छन्। रासोपालाई प्रतिकार गर्न यो निकालेको हो कि भन्ने कतिपयको आशंका देखिन्छ। तपाईँ यसमा विश्वास गर्नुहुन्छ?
यो त पार्टीका मान्छेहरूले हिजो पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीजीले जुन पत्रकार सम्मेलन मार्फत भन्नुभयो र अरू नेताहरूले पनि भनिरहेका छन्, त्यसलाई हेर्दा चाहिँ समाजमा प्रतिपक्ष वा विभिन्न शक्तिहरूले उठाइरहेका प्रश्न र गरिरहेको आन्दोलन सरकारका विरुद्ध लक्षित आन्दोलनलाई अथवा आन्दोलन पनि कति त्यसलाई आन्दोलन भन्ने त्यो जे उनीहरूले परिचालनको प्रयास गरिरहेछन् त्यसबाट छिटै त्यसलाई काउन्टर दिने एमालेको चाहिँ मनोविज्ञान त्यस्तो पनि देखिन्छ। काउन्टर दिने भनेको तिमीहरूले हाम्रो विपक्षमा मात्रै के अरे जनपरिचालन गर्न सक्ने कुरा होइन, हामी पनि हाम्रो पक्षमा जनपरिचालन गरेर देखाउन सक्छौँ, सब देखाउन सक्छौँ, तिमीहरूको मात्रै पक्षमा मान्छे भएका होइनन्, हाम्रो पक्षमा झन् बढी छन् भन्ने एउटा राजनैतिक प्रतिस्पर्धाका हिसाबले पनि आफ्नो पक्षमा जनमत बनाइरहनको निम्ति त्यो एमालेको परम्परा नै हो, एक खालको कल्चर नै हो।
यस्ता जनसमर्थनहरूले चाहिँ पार्टीको पक्षमा अथवा सरकारको पक्षमा माहौल बनाउन कतिको सहयोग पुर्याउँछन्?
सरकारमा भइरहेको बेला उठेका प्रश्नहरूको जवाब जनप्रदर्शनबाट हुँदैन। सामान्यतया जनप्रदर्शन गर्दा पार्टीको पङ्क्तिलाई चाहिँ मोबिलाइज गर्न र त्यसलाई उत्साहित गर्न त सम्भव हुन्छ, तर पब्लिकमा उठिरहेका प्रश्नहरूको जवाफ दिने भनेको डेलिभरीबाट हो। सरकारले दिने सेवा सुविधा अथवा हाम्रो सन्दर्भमा विकास निर्माणका कामहरू कति प्रभावकारी भए, रोजगारी सिर्जना भयो भन, अरू क्षेत्रमा जनताले पाउने दैनिक सेवा कतिको प्रभावकारी रूपमा पाएका छन्, सुशासन छ कि छैन, यस्ता कुराहरूबाट टेस्ट हुन्छ सरकारको जहिले पनि। यो जुनसुकै सरकारको, ओलीको सरकारको मात्रै होइन, अहिलेको ओलीको मात्रै सरकार होइन नि, त्यो त काङ्ग्रेस सहितको सरकार हो। एमाले मात्रै सबै जिम्मा लिइहाल्नु पर्ने विषय पनि होइन। फेरि यो लार्जेस्ट पार्टी त काङ्ग्रेस हो, त्यो सहितको सरकार हो। डेलिभरीमा कमजोरी छ भने दुवैको चाहिँ उत्तिकै भूमिका र जिम्मेवारी होला, प्रधानमन्त्रीका रूपमा ओलीको बढी होला, तर डेलिभरीमा त सबैको उत्तिकै भूमिका हुन्छ। त्यसो भएर यो प्रश्न यो जनप्रदर्शनबाट के हुन्छ भन्ने कुरा चाहिँ अनुमानको कुरा हो। तर मैले के देख्छु भने सरकारले चाहिँ जनप्रदर्शनमा समय धेरै खेर फाल्न भन्दा डेलिभरीलाई चुस्त दुरुस्त बनाउने र जनताले परिवर्तन राहत महसुस गर्ने गरी काम गरेर देखाउन पर्छ। तर पार्टी पङ्क्तिको मात्रै कुरा गर्दा पार्टी पङ्क्तिलाई सक्रिय बनाउने कुरा पोलिटिसियनहरूको निम्ति, राजनीतिक दलहरूको निम्ति महत्त्वपूर्ण कुरा हो। सायद अलि बढी लक्षित आफ्नै पार्टीतिर छ कि जस्तो लाग्छ मलाई।
विगतमा जस्तो दुर्गा प्रसाईको आन्दोलनका बेला पनि एमाले प्रतिकार जस्तो सभा निकालेको थियो काठमाडौँमा। त्योभन्दा अगाडि माओवादीको सरकार ढलेर जुन माओवादीले त्यो बेला आन्दोलन गर्यो, प्रचण्डको पहिलो सरकार, त्यो बेला पनि प्रतिकार माओवादीको त्यो बेलाको विरोध सभालाई गरेको थियो। यो हुँदा चाहिँ अहिले पनि रासोपालाई प्रतिकार गर्न यो निकालेको हो कि भन्ने कतिपयको आशंका देखिन्छ। तपाईँ यसमा विश्वास गर्नुहुन्छ?
यो त पार्टीका मान्छेहरूले हिजो पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीजीले जुन पत्रकार सम्मेलन मार्फत भन्नुभयो र अरू नेताहरूले पनि भनिरहेका छन्, त्यसलाई हेर्दा समाजमा प्रतिपक्ष वा विभिन्न शक्तिहरूले उठाइरहेका प्रश्न र गरिरहेको आन्दोलन सरकारका विरुद्ध लक्षित आन्दोलनलाई अथवा आन्दोलन पनि कति त्यसलाई आन्दोलन भन्ने जे उनीहरूले परिचालनको प्रयास गरिरहेछन् त्यसबाट छिटै त्यसलाई काउन्टर दिने एमालेको चाहिँ मनोविज्ञान त्यस्तो पनि देखिन्छ। काउन्टर दिने भनेको तिमीहरूले हाम्रो विपक्षमा जनपरिचालन गर्न सक्ने कुरा होइन, हामी पनि हाम्रो पक्षमा जनपरिचालन गरेर देखाउन सक्छौँ, तिमीहरूको मात्रै पक्षमा मान्छे भएका होइनन्, हाम्रो पक्षमा झन् बढी छन् भन्ने एउटा राजनैतिक प्रतिस्पर्धाका हिसाबले पनि आफ्नो पक्षमा जनमत बनाइरहनको निम्ति त्यो एमालेको परम्परा नै हो, एक खालको कल्चर नै हो। यसपटक मात्रै होइन, तपाईँले नि भन्नुभयो ज्ञानेन्द्रको सरकार भएको बेला एमाले माओवादी र दरबार दुइटैका विरुद्ध बुटवल र काठमाडौँमा चाहिँ 61 सालतिर होला महत्त्वपूर्ण प्रदर्शनहरू गरेका थियो, ठुल्ठुलै प्रदर्शनहरू गरेका थियो। यो जनपरिचालन गर्ने स्कुलिङ अथवा त्यो कल्चर भएको कारणले पनि यसपालि खास गरी पब्लिकमा त्यो पनि म बढी के देख्छु भने सामाजिक सञ्जालहरूमा प्रश्नहरूबाट पनि नेतृत्व अलि आत्तिएको हो कि छटपटिएको हो कि हामीप्रति धेरै गुनासो र असन्तुष्टि रह्यो भनेर भयग्रस्त भएको हो कि, नत्र यति धेरै योजना बनाएर जनपरिचालन गरिहाल्न पर्ने स्थिति मैले चाहिँ देख्दिनँ। चुनाव लक्षित पनि होला, किर्तिपुरको चुनाव लगायत अरू चुनावमा आफ्नो विपक्षमा मनोविज्ञान नबनोस् भन्ने पनि चाहना होला।